Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन मार्फत राष्ट्रिय आर्थिक गणना 2082 को लागि सुपरिवेक्षक र गणकको लागि अनलाइन फारम आफ्नै मोबाइल फोनबाट घरमै बसी बसी कसरी भर्ने यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउने छु। त्यसैले तपाईहरु यो भिडियोमा अन्तिमसम्म रहनुहोला। Let's start the video.
यसको लागि सबभन्दा पहिले म यो वेबसाइटलाई क्लोज गर्नेछु र सुरुदेखि म तपाईँहरूलाई देखाउनेछु। जस्तै कि तपाईँ यहाँनिर क्रोममा आउनुभयो भने गुगल वा क्रोममा आएर यहाँनिर सर्च बारमा टाइप गर्नुहोस्। सर्च बारमा आएर टाइप गर्नुहोस् HRMNSOnepal.gov.np online form लेखेर सर्च गर्नुभयो भने फर्स्टमा तपाईँको अगाडि यहाँनिर आउने HRMS form, यसमाथि क्लिक गर्नुहोला। यो वेबसाइटमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यस्तो वेबसाइट खुल्नेछ। अब यहाँनिर तपाईँले केही कुराहरू ध्यान दिनुपर्ने के हुन्छ भने सबै विवरण भर्न अनिवार्य छ, यति तपाईँहरूले ध्यानमा राख्नुहोला। त्यसै गरी फोटो डकुमेन्ट अपलोड गर्दा प्रोफाइलको प्रकार तपाईँको नागरिकताको फोटो होस् वा तपाईँको पासपोर्ट साइज फोटो होस् वा तपाईँको मार्कसिटको फोटो होस्, यो चाहिँ तपाईँहरू PDF वा JPG मा मोबाइलमा पहिले नै सेभ गरेर राख्नुपर्ने हुन्छ। अधिकतम साइज यसको 200 केबीको हुनुपर्छ। 200 केबी भन्दा मुनि नै तपाईँहरू राख्नुभयो भने सबभन्दा राम्रो हुन्छ। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ, यो फर्म कसरी भरिन्छ। सबभन्दा पहिले यहाँनिर उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्य क्षेत्र सम्बन्धी विवरणमा आएर आवेदकको पद, यहाँनिर जम्मा दुईटा पद दिएको हुन्छ, सुपरिवेक्षक र गणक वा दुवै। तपाईँ केमा काम गर्न चाहनुहुन्छ? एक्जाम्पलको लागि म यहाँनिर गणकमा क्लिक गरिदिएँ। त्यसपछि तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ, मैले यहाँनिर कोशी प्रदेशमा राखिदिएँ। त्यसपछि यहाँनिर जिल्ला छान्नुपर्ने हुन्छ, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ। र त्यसपछि नगरपालिका गाउँपालिकामा आएर यहाँनिर आफ्नो नगरपालिका वा गाउँपालिका छान्नुपर्ने हुन्छ, जुन कि म यहाँनिर गढी गाउँपालिका सिलेक्ट गर्दैछु। र त्यसै गरी वार्ड नम्बर तपाईँ आफ्नो यहाँनिर लेख्नु, मैले यहाँनिर वार्ड नम्बर पनि टाइप गरिसकेँ। अब वार्ड नम्बर यो सबै कुराहरू विवरण भरिसकेपछि सेकेन्डमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ उम्मेदवारको व्यक्तिगत विवरण। अब यहाँनिर तपाईँ आफ्नो व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ। आवेदकको नाम थर नेपालीमा यहाँनिर टाइप गर्नुहोला। यहाँनिर मैले नेपालीमा नाम थर पुरै टाइप गरिसकेँ। त्यसै गरी अब यहाँनिर इङ्ग्लिसमा पनि टाइप गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि मैले यहाँनिर नाम र थर टाइप गरिसकेँ। अब त्यसपछि यहाँनिर महिला पुरुष छान्नुहोला। त्यसपछि बाउको नाम थर यहाँनिर तपाईँहरू नेपालीमा राख्नु। यहाँनिर बाउको नाम थर नेपालीमा टाइप यसरी गर्नुहोस्। अब यहाँनिर आमाको नाम थरको अप्सनमा कोलमभित्र आएर यो बक्समा फेरि नेपालीमा तपाईँ आवेदक जो हुनुहुन्छ उहाँ आफ्नो आमाको नाम नेपालीमा टाइप गर्नुहोस्। त्यसै गरी यहाँनिर मैले बाजेको नाम पनि नेपालीमा टाइप गरिदिइसकेँ। अब जन्ममिति विक्रम सम्वत यहाँनिर उदाहरण दिएको छ, यसरी नै तपाईँहरू स्लाइस राखेर टाइप गर्नुहोस्। फर्स्टमा इयर, त्यसपछि मन्थ र त्यसपछि डे टाइप गर्नुहोला। इयरमा यहाँनिर 2061 यसरी मैले टाइप गरेर यहाँनिर क्लिक गर्ने बित्तिकै हेर्नुहोस् तपाईँहरूको अटोमेटिक यहाँनिर इस्वी सम्वतमा डेट अफ बर्थ आउनेछ। साथीहरू, यसरी मैले यहाँनिर मन्थलाई करेक्सन गर्दाखेरि हेर्न सक्नुहुन्छ अटोमेटिक इस्वी सम्वतमा पनि मन्थ करेक्सन भएर आएको छ। र त्यसपछि तपाईँको उमेर पनि ठ्याक्कै यहाँनिर अटोमेटिक क्यालकुलेट भएर देखिनेछ। अब सम्पर्क नम्बरमा आएर यहाँनिर तपाईँ आफ्नो मोबाइल नम्बर टाइप गरिदिनु होला। मोबाइल नम्बर यहाँनिर म टाइप गर्दैछु। यसरी मोबाइल नम्बर मेरो टाइप भइसकेको छ। त्यसै गरी यहाँनिर अब आफ्नो इमेल आइडी लेख्नुहोला। यहाँनिर इमेल आइडी पनि मैले टाइप गरिदिइसकेँ। अब साथीहरू अर्को यहाँनिर रहेको छ थर्डमा नागरिकता सम्बन्धी विवरण। नागरिकता सम्बन्धी विवरणमा फर्स्टमा यहाँनिर दिएको छ नागरिकता नम्बर। अब यहाँनिर तपाईँ आफ्नो नागरिकता नम्बर टाइप गर्नुहोस्। नागरिकता नम्बर यहाँनिर म लेख्नेछु। नागरिकता नम्बर यसरी टाइप गरिसकेपछि साथीहरू यहाँनिर नागरिकता जारी गर्ने यहाँनिर रहेको छ प्रदेश। प्रदेशमा आएर यहाँनिर यसरी आफ्नो प्रदेश चुज गर्नुहोस् र नागरिकता जारी गर्ने जिल्लामा यहाँनिर आएर तपाईँहरू नागरिकता पछाडि जारी गर्ने जिल्ला लेखिएको हुन्छ, त्यहाँबाट हेरेर यसरी जिल्लालाई छनौट गर्नुहोस्। र त्यसपछि नागरिकता जारी मिति विक्रम सम्वतमा यहाँनिर तपाईँहरू टाइप गर्नुहोस्। नागरिकता जारी मिति नागरिकताको पछाडि लेखिएको हुन्छ, पछाडि नागरिकताको हेरेर तपाईँहरू यसरी जारी मिति लेख्न सक्नुहुन्छ। यसरी जारी मिति लेखिसकेपछि अब यहाँनिर रहेको छ नागरिकता प्रमाणपत्रको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यो अप्सनमा यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एउटा सानो आइकन दिएको छ चुज फाइल, यसमा क्लिक गर्नुभयो भने तपाईँको कम्प्युटर वा ल्यापटपको ड्राइभ ओपन हुनेछ। र अब यहाँनिर आएर तपाईँ आफ्नो नागरिकतालाई सिलेक्ट गरेर ओपनमा क्लिक गर्नुभयो भने यसरी तपाईँको नागरिकता अपलोड हुनेछ। नागरिकता अपलोड भइसकेपछि साथीहरू अब यहाँनिर ठेगाना विवरणमा आएर स्थायी ठेगाना तपाईँले बसोबास गर्दै आउनुभएको ठेगाना यहाँनिर चुज गर्नुपर्ने हुन्छ। प्रदेशमा आएर यहाँनिर कोशी प्रदेश मैले राखिदिएँ, जिल्लामा आएर यहाँनिर म सुनसरी, त्यसपछि नगरपालिका र गाउँपालिकामा आएर यहाँबाट म नगरपालिका र गाउँपालिका छनौट गर्नेछु। यसरी तपाईँहरू यहाँनिर नगरपालिका र गाउँपालिका डाउनलोड गरेर राख्नुहोस्। त्यसपछि वार्ड नम्बरमा आएर यहाँनिर वार्ड नम्बर तपाईँहरू टाइप गरिदिनु होला। वार्ड नम्बर टाइप गरिसकेपछि टोलको नाम दिनुपर्ने हुन्छ। यसरी टोलको नाम टाइप भइसकेपछि साथीहरू, स्थायी र अस्थायी ठेगाना एउटै छ वा फरक छ, तपाईँ अप्सन दुईटा दिएको हुन्छ। यो अप्सनमा एउटै छमा म क्लिक गर्नेछु। यसरी एउटै छमा मैले चुज गरेर राखिदिएँ। त्यसै गरी साथीहरू, अब यहाँनिर शैक्षिक विवरणमा आएर आफ्नो शैक्षिक विवरण भर्नुहोला। यहाँनिर क्लिक गरेर जुन तपाईँको अगाडि अप्सन सो हुन्छ त्यसमा क्लिक गर्नुहोस् र अध्ययनको संकाय कुन फ्याकल्टीबाट तपाईँ अध्ययन गर्नुभएको छ, जस्तै कि यहाँनिर म शिक्षालाई गर्नेछु सिलेक्ट। मुख्य विषय शिक्षामा के रहेको थियो तपाईँको त्यो चाहिँ यहाँनिर लेख्नुहोला। जस्तै ओपिटी म्याथ थियो वा तपाईँको बिजनेस स्टडी लिएर तपाईँ पढ्नु भएको छ, कुन तपाईँको मुख्य विषय रहेको थियो त्यो विषयको नाम तपाईँ यहाँनिर टाइप गर्नुहोला। यहाँनिर मैले यसरी विषयको नाम राखिसकेपछि अब प्राप्ताङ्क प्रतिशत जिपिए तपाईँको कति आएको थियो तपाईँ आफ्नो ट्रान्सक्रिप्टमा हेर्नुहोला। मार्कसिटमा जिपिए आएकै हुन्छ, त्यो जिपिए तपाईँले यहाँनिर लेखिदिनु होला। जस्तै कि म यहाँनिर जिपिए लेख्दैछु। जिपिए यसरी लेखिसकेपछि साथीहरू, अब यहाँनिर न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट वा मार्कसिट प्रमाणपत्र अपलोड गर्नुहोस्। चुज फाइलमा यसरी यहाँनिर क्लिक गर्नुहोस् र आफ्नो मार्कसिटको यहाँनिर फोटोलाई अपलोड गरिदिनुहोस् यसरी। त्यसपछि तपाईँले आफ्नो शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्रलाई पनि सेकेन्डमा यहाँ चुज फाइलमा क्लिक गरेर अपलोड गरिदिनु होला। यसरी अपलोड मेरो भइसकेको छ। अब त्यसपछि केही अझै विवरणहरू छ भर्नुपर्ने। यहाँनिर न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता विवरण तपाईँसँग छ भने यो अप्सनमा आएर यहाँनिर छ भने छ लेख्नुहोस्, छैन भने प्लस टू भन्दा अगाडि तपाईँले पढ्नु भएको छैन भने छैनमा टिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर तालिम सम्बन्धी विवरणमा तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम तपाईँले योभन्दा अगाडि लिनुभएको छ भने यहाँनिर छमा गर्नुहोस्, ओके, छैन भने छैनमा चेक गरिदिनुहोस् यसरी। अब त्यसपछि साथीहरू यहाँनिर अनुभव सम्बन्धी विवरणमा तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै किसिमको अनुभव वा काम गरेको कुनै संस्था तपाईँले काम गर्नुभएको छ कुनै संस्थामा भने यहाँनिर तपाईँले छमा राख्नुहोस्, होइन भने छैनमा चेक गर्नुहोस्। त्यसपछि यहाँनिर अब तपाईँहरू देख्न सक्नुहुन्छ एट लास्टमा दिएको छ अन्य विवरणको अप्सनमा यहाँनिर आवेदकको फोटो। अब तपाईँ आफ्नो फोटो यहाँनिर अपलोड गरिदिनु होला। यसरी आफ्नो फोटोलाई कम्प्युटर वा ल्यापटपको ड्राइभ वा मोबाइलको ग्यालरीबाट यसरी अपलोड गरिदिनुहोस्। त्यसपछि एट लास्टमा यहाँनिर एउटा सेतो बक्स देखिन्छ, यसमा चेक गरिदिनु होला र यहाँ लेखिएको छ मैले माथि पेश गरेका सबै विवरणहरू सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु। यो तपाईँले एग्री गरेर त्यसपछि यो सबमिटको अप्सनमा गएर ओके गरिदिनु होला। सबमिट गर्ने बित्तिकै अब तपाईँको आवेदन दर्ता नम्बर यो देखिनेछ, यसलाई तपाईँ सुरक्षित राख्नुहोला मोबाइलमा स्क्रिनसट लिएर। र त्यसपछि यहाँनिर डाउनलोडको अप्सन पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ। अब यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, पिडिएफमा तपाईँको यो यसरी डाउनलोड हुनेछ। डाउनलोड भएर तपाईँको यसरी खुल्नेछ। अब यो राख्नुहोला तपाईँहरू सुरक्षित, किनभने यसमा तपाईँको रजिस्ट्रेसन नम्बर लेखिएको हुन्छ। Kindly submit this slip if you are selected for the interview. इन्टरभ्यूमा यदि सिलेक्टेड हुनुभयो भने यही फर्म तपाईँले साथमा राख्नुहोला। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोले एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु यस्तै नयाँ टिप्स र ट्रिक्सको साथ। तपाईँसँग मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।